भारतको बेवास्ताका कारण नेपालको झण्डै 73 मेगावाट बिजुली खेर जाँदै, के हो समस्या? हिमालयका हिउँ पग्लिएर झरेका कञ्चन नदीहरू यतिबेला आफ्नै वेगमा सुसाउँदै बगिरहेका छन्। असार र साउनको यो भेल नेपालका जलविद्युत गृहहरूका लागि उत्सवको समय हो। बाँधहरू टिलपिल भरिएका छन्, टर्बाइनहरू पूर्ण क्षमतामा घुम्न आतुर छन् र उत्पादकहरूको आँखामा समृद्धिको सपना नाचिरहेको छ। तर विडम्बना, बिजुलीको यो सेतो सुन नेपालका पहाडहरू छिचोलेर सिमाना पारी पुग्नै लाग्दा एउटा अदृश्य पर्खालमा ठोकिएर रोकिएको छ। त्यो पर्खाल इट्टा र सिमेन्टको होइन, बरु फाइलका पाना र हस्ताक्षरका मसीहरूले बनेको प्रशासनिक ढिलासुस्तीको हो। नेपालले पछिल्लो समय ऊर्जा क्षेत्रमा मारेको फड्को विश्वकै लागि एउटा उदाहरणीय कथा बन्न सक्थ्यो, तर अहिले त्यो कथाको एउटा महत्त्वपूर्ण अध्याय नवीकरणको अल्झनमा फसेको छ। छिमेकी राष्ट्रतर्फ विद्युत निर्यातका लागि आवश्यक पर्ने अनुमति पत्रको म्याद सकिनु र समयमै त्यसको नवीकरण नहुनुले नेपालको झण्डै 73 मेगावाट बिजुली अहिले आकाशको फल जस्तै भएको छ। सुदूरपश्चिमको विकट पहाडबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइन हुँदै पश्चिमी नाकाबाट छिमेकीको आँगनसम्म उज्यालो पार्न निस्किएको थियो। तर झण्डै एक महिना अघि नै त्यो उज्यालोको अनुमति सकियो। त्यसयता उक्त परियोजनाबाट उत्पादन हुने 40 मेगावाट बिजुली कि त आन्तरिक खपतमा जबरजस्ती खपत गराउनु परेको छ, कि त पानीलाई टर्बाइनमा नपठाई सिधै खोलामा बगाउनु परेको छ। एउटा विकासोन्मुख राष्ट्रका लागि यो केवल बिजुली खेर जानु मात्रै होइन, बरु करोडौँ रुपैयाँको विदेशी मुद्रा र लगानीकर्ताको पसिना खोलामा बग्नु हो। समस्या यतिमा मात्रै सीमित छैन। 22 मेगावाटको सेती खोला जलविद्युत परियोजना र 11 मेगावाटको माथिल्लो तादी खोला जलविद्युत परियोजनाबाट बिजुली छिमेकी मुलुक भारतको बजारमा पठाइएको थियो। तिनको पनि अनुमति पत्रको आयु सकिँदैछ। साउनको मध्यतिर यी आयोजनाहरू पनि प्राविधिक र कानुनी रूपमा नवीकरणविहीन बनिसकेका छन्। साउनको मध्यतिर यी आयोजनाहरू पनि प्राविधिक र कानुनी रूपमा निकासविहीन बनिसकेका छन्। जब आकाशबाट मुसलधारे वर्षा हुन्छ र खोलाको सतह बढ्छ, तब जलविद्युत आयोजनाहरूले आफ्नो पूर्ण ल्याकत देखाउँछन्। तर ठिक त्यही समयमा निर्यातको बाटो बन्द हुनु भनेको एउटा किसानले बाली पाकेको बेला बजार जाने बाटो थुनिएको देख्नु जस्तै पीडादायी हो। नेपालको बिजुली विदेश निर्यात गर्ने प्रक्रिया एउटा जटिल कूटनीतिक र प्राविधिक यात्रा हो। यो केवल एउटा स्विच थिचेर हुने कुरा होइन। यसका लागि छिमेकी देशको केन्द्रीय विद्युत प्राधिकरणले दिने अनुमति अनिवार्य हुन्छ। तर त्यो अनुमति पत्र प्राप्त गर्नका लागि फाइलहरू विभिन्न मन्त्रालयको टेबल चहार्नुपर्छ। प्रक्रिया अनुसार नेपालको विद्युत प्राधिकरणले नवीकरणको प्रस्ताव पठाउँछ। त्यो प्रस्ताव छिमेकीको ऊर्जा मन्त्रालय हुँदै विदेश मन्त्रालयसम्ममा पुग्छ। सुरक्षा, रणनीति र व्यापारका अनेकन पाटोहरू केलाएपछि मात्रै हरियो झन्डा देखाइन्छ। यो वर्षै पछि गर्नुपर्ने नवीकरणको प्रावधानले नेपाली ऊर्जा उत्पादकहरूलाई सधैँ असुरक्षाको तरबार मुनि राखेको छ। अब प्रश्न उठ्छ कि ऊर्जा व्यापार जस्तो दीर्घकालीन र रणनीतिक विषयलाई हरेक वर्ष प्रशासनिक नवीकरणको झन्झटमा अल्झाउनु उचित हो? के यसले दुई देशबीच भएको दीर्घकालीन ऊर्जा सम्झौताको मर्मलाई आत्मसात गर्छ? हामी बैङ्कबाट ऋण लिएर ठुलो जोखिम मोलेर पहाडका खोजमा बिजुली निकाल्छौँ भन्दै ऊर्जा उद्यमीले आफ्नो पीडा पोखिरहेका छन्। उनीहरूका अनुसार जब निर्यात रोकिन्छ तब नेपालको केन्द्रीय निकायले कि त उत्पादन घटाउन निर्देशन दिन्छ कि त त्यो बिजुलीको भार अन्य साना आयोजनाहरूलाई बोकाउँछ। यसले निजी क्षेत्रको आत्मविश्वास मात्रै डगमगाएको छैन, बरु राज्यको ढुकुटीमा आउनुपर्ने ठूलो रकम पनि गुमेको छ। ऊर्जा क्षेत्रका सरोकारवालाहरू यसलाई कूटनीतिक असफलता र प्राविधिक सुस्तताको रूपमा हेर्छन्। यद्यपि सरकारका उच्च अधिकारीहरू भने यसलाई सामान्य प्रक्रियागत ढिलाइ मात्र मान्छन्। ऊर्जा मन्त्रालयका अधिकारीहरूको तर्क छ कि यो कुनै ठूलो समस्या होइन, दुई देशबीचको आवश्यकता र समझदारीमा यस्ता कुराहरू भइरहन्छन्। निर्यात पूर्ण रूपमा ठप्प भएको छैन, केही आयोजनाको प्राविधिक पाटो मात्रै मिलाउन बाँकी हो।
तर मन्त्रालयको यो शान्त जवाबले ती लगानीकर्ताहरूलाई सन्तुष्ट पार्न सकेको छैन, जसको दैनिक लाखौंको आम्दानी खोलामा बगिरहेको छ। ऊर्जा मन्त्रीको सचिवालयले भने यस विषयमा भारतीय पक्षसँग निरन्तर संवाद भइरहेको र चाँडै निकास निस्किने दावी गरेको छ। यो समस्या पहिलो पटक आएको भने होइन, विगतमा पनि यस्तै खालका अवरोधहरू नआएका होइनन्। केही समय अघि ऊर्जा क्षेत्रका नेतृत्वकर्ताले दिल्ली पुगेर राजनीतिक र प्रशासनिक तहमा लबिङ गरेपछि मात्रै यो सयौं मेगावाटको अनुमति नवीकरण भएको इतिहास छ। यसले के देखाउँछ भने नेपालको बिजुली व्यापारमा अझै पनि तदर्थवाद हाबी छ। नेपाल र भारतबीचको ऊर्जा सचिव स्तरीय बैठकले आगामी दिनमा सीमापार विद्युत व्यापारलाई 1650 मेगावाटसम्म पुर्याउने महत्त्वाकांक्षी लक्ष्य राखेको छ। बङ्गलादेशसम्म बिजुली पुर्याउने ऐतिहासिक सम्झौताको सङ्घारमा नेपाल उभिएको छ। 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ। यति ठूलो र गौरवमय लक्ष्यहरू बोकिरहँदा 73 मेगावाट जस्तो सानो परिमाणको बिजुली नवीकरणको नाममा रोकिनुले हाम्रो कार्यान्वयन क्षमतामाथि प्रश्न उठाएको छ। एउटा हातले 10,000 मेगावाटको सपना बाँड्ने र अर्को हातले 73 मेगावाटका लागि फाइल रोक्ने प्रवृत्तिले दक्षिण एसियाली ऊर्जा बजारको विश्वसनीयतामा कस्तो प्रभाव पार्ला, यो प्रश्न उठेको छ। अहिले देखिएको यो बिजुलीको ब्ल्याकआउट केवल प्राविधिक म्याद समाप्त हुनु मात्रै होइन, यो त नेपाल भारत ऊर्जा व्यापारको संरचनात्मक कमी कमजोरीको उपज हो। हरेक वर्ष नवीकरण गर्नुपर्ने बाध्यतालाई हटाएर कम्तीमा 5 वा 10 वर्षको स्थायी अनुमति दिने व्यवस्था नगरेसम्म निजी क्षेत्र र वैदेशिक लगानीकर्ताहरू ढुक्क हुन सक्ने अवस्था छैन। नेपालले अब केवल बिजुली उत्पादन गरेर मात्रै पुग्दैन, उत्पादित बिजुलीको सहज र निर्वाध बजार सुनिश्चितका लागि बलियो कूटनीतिक संयन्त्र बनाउन आवश्यक छ। कर्मचारी तन्त्रको ढिलासुस्तीले खोलाको पानी बालुवामा हालिएको जस्तो हुनु हुँदैन। जबसम्म पहाडका टर्बाइनहरूले उत्पादन गरेको हरेक युनिट बिजुलीले उचित मूल्य पाउँदैन र छिमेकीको बजारमा निर्वाध पहुँच पाउँदैन, तबसम्म ऊर्जामा आत्मनिर्भर नेपालको नारा कागजी घोडा मात्रै साबित हुनेछ। अहिलेको आवश्यकता भनेको तत्कालको संवाद र दीर्घकालीन समाधान हो, ताकि फेरि कुनै पनि मनसुनमा नेपालको बिजुली नवीकरणको पर्खाइमा खोलामा बग्न बाध्य नहोस्। आशा गरौँ छिट्टै नै ती बन्द भएका प्रसारण लाइनहरूमा पुनः ऊर्जाको लहर दौडिनेछ र नेपालको सेतो सुनले आफ्नो उचित गन्तव्य भेटाउनेछ। तर त्यसका लागि काठमाडौँ र दिल्ली दुवैका तर्फबाट फाइलहरूले खोलाको पानीभन्दा तीव्र गतिमा यात्रा गर्न जरुरी छ।